नमस्कार है पलजी।
नमस्कार सबैलाई।
सुरुमै सोधे पलजी, हजुरलाई चाहिँ म कस्तो लाग्छ नि?
गुडिया जस्तै।
ओहो, गुडिया जस्तो लाग्छ। अनि साँच्चै पलजी, हजुरले मेरो लागि के के गर्न सक्नुहुन्छ?
जे नि गर्छु तिम्रो लागि।
ओहो, जे नि गरिदिने मेरो लागि, ठिकै छ। अनि अघिसम्म म हजुरलाई के भन्छु भन्दै होइसिन् त नि पलजी?
को होला त्यो मसँग आँखा जुधाउने?
कसले हो त हजुरलाई आँखा जुधाएको? अनि साँच्चै अस्ति त हजुरको र मेरो बहिनीको कुरा भइरहेको थियो, मेरो बहिनीले हजुरलाई के भन्यो त नि?
तिम्री बहिनी नक्कलीले भन्न थालिन्।
मेरो बहिनीले त्यस्तो पो भन्ने? मेरो बहिनी पनि फट्टा छ के। अनि साँच्चै हजुर यस्तो धेरै ह्यान्डसम भइसिन्छ पलजी, त्यो ह्यान्डसम हुनुको कारण चाहिँ के हो क्या?
म त खासै राम्रो थिइनँ, पारी पुगेछु किन?
अनि के पलजी, मलाई चाहिँ हजुरको हरेक म्युजिक भिडियो होस् या फिल्म होस् कुनै पनि क्या नछुटाइकन हेर्न मन लाग्छ क्या, नछुटाइ। के कारणले होला हौ यस्तो हजुरको हरेक भिडियोहरू हेर्न मात्रै मन लागिरहने के कारणले हो त?
यस्तो किन भइरहेछ थाहा छैन र।
यस्तो के कारणले भइरह मलाई नै थाहा छैन के, हजुरलाई थाहा छ भने भनिदिनुहोस् न।
यो माया होइन र, माया होइन र।
माया होइन र, माया होइन र होला, मेबी मायाले पनि हुन सक्छ नि, होइन र पलजी? अनि अरू के छ त पलजी, सुनाइस्यो।
तिमी मेरो म तिम्रो बन्न पाए त।
यस्तो एकअर्काको बारे बन्ने बारे चाहिँ के पलजी पछि सोचौँला है।
भोलिको दिन के हो के हो सोच्नु पर्छ अझै।
अनि पलजी, आजभोलि हजुरको दिनहरू चाहिँ कसरी बित्दैछ त?
दिन गन्दै बित्छ मेरो दिन।
हजुरको फ्यान फलोवर्स चाहिँ एकदम धेरै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हजुरको तारिफ चाहिँ के के भनेर गर्छन् हौ?
सानोमा मुस्कान अनि मिलेका ती दन्तै।
मेला महोत्सवतिर के पलजी हजुरलाई भेट्ने मान्छेहरूले चाहिँ के भन्छन् नि?
के राम्रो हौ के राम्रो पनि।
म पनि पलजीसँग हाँस्ने बोल्ने गर्दिनँ हौ, भो भो पुग्यो।
हाँसौँ त नि बोलाउँ त नि मनै त हो साइली हाम्रो पनि।
प्रेममा पर्दा चाहिँ के के हुन्छ थोरै सुनाइदिन पर्यो।
निदरी लाउँदैन रातभर।
ओहो हो, निधरी रातभरि लाग्दैन भने प्रेममा परेर पनि काम रहेछ त्यसो भए त है पलजी। अनि अब हजुरको विवाहपछि चाहिँ हजुरले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ के के काम चाहिँ लगाउनुहुन्न त?
लुट्टाबाट सुन दिने छैन।
हजुरसँग कुराकानी गरेको पैसा दिन चाहिँ पर्छ कि नै?
पर्दैन।
फर्स्ट टाइम चाहिँ पलजीको चाहिँ मसँग कुरा भएको छ नि, के भन्न चाहनुहुन्छ त मलाई?
तिमी र म जम्माया कहीँ टाढा।
अबुई, तिमी र म जाम्माया कहीँ टाढा रे। मसँग होइन हौ पलजी, अरूहरूसँग जानुपर्छ नि हजुर त। मल्लिकासँग जानुपर्छ, पूजा शर्मासँग जानुपर्छ, अरू धेरै कलाकारसँग जानुपर्छ के टाढा टाढा त। अनि आजभोलि त प्रेममा पर्नु भएको छ होइन त पलजी? प्रेममा पर्दा कस्तो हालत भइरहेछ हजुरको?
जम्का जम्का सो गरम भएको छ हाल नि।
त्यस्तो हालतमा हुन्छ, ठिकै छ। अनि अब जाडो मौसम लागिसकेको छ नि त पलजी, अनि हजुरले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ यो जाडोमा चाहिँ के चाहिँ किनेर ल्याइदिने सोचमा हुनुहुन्छ त?
पछ्यौरी किनिदिउँला नयाँ नयाँ।
प्रेमिकालाई पछ्यौरी किनिदिनुहोस्, जे किनिदिँदा पनि हुन्छ पलजी होइन? अनि ल हजुरको र मेरो कुराकानी अन्तिमसम्म हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त पलजी।